2082 सालको ज्येष्ठ महिनाको 12 गते सोमबारका दिन चतुर्दशी तिथि रहेको छ। चतुर्दशी तिथि 11 बजेर 22 मिनटसम्म छ। उपरान्त औँसी तिथि प्रारम्भ हुनेछ। यसलाई अङ्ग्रेजीमा 2025 मे 26 तारिकका दिन दर्श श्राद्धम, यसै दिन औँसी पनि हो, सँगसँगै निसी बार्ने दिन पनि हो र वट सावित्री व्रत पनि हो। स्नानदानको लागि औँसी चाहिँ 13 गते मङ्गलबार छ, तर बिहान 8 बजेर 59 मिनटसम्म मात्रै औँसी रहेको हुनाले यस दिन स्नानदानका लागि औँसी मात्रै हो। र विशेष गरेर औँसीको श्राद्ध गर्नेहरूले पनि 12 गते सोमबारकै दिन औँसीको श्राद्ध गर्नुहुनेछ र विशेष गरेर औँसीको स्नान गर्नेहरूले 13 गते गर्नुहुनेछ। र वट सावित्री व्रत भनेर सावित्रीको पूजा गर्नेहरूले भने यहाँहरूले 12 गते सोमबारका दिन गर्नुपर्ने हुन्छ। यो वट सावित्री व्रत के हो, यसबारेमा हामी कुरा गरौँ। सत्ययुगमा सत्यवानकी पत्नी जसको नाम थियो सावित्री, स्वयं यिनी भगवतीकी अंश थिइन्, अंशभूता यस धरतीमा प्रकट भएकी थिइन्। यस कारणले गर्दा यिनै सावित्रीको विवाह सत्यवानसँग भएको थियो र आफ्ना पतिको मृत्यु नजिक निकट थाहा पाएर 3 दिनसम्म वटवृक्षको मुनि वटको पूजा गरेर आफ्ना मृत्यु भएका पतिलाई पनि यमलोकबाट पनि यिनले छुटकारा गरेर लिएर आएकी थिइन्, पतिको दीर्घायु र सौभाग्य बढाएकी थिइन्। यसै कारणवश अहिले पनि धरतीमा आमा दिदीबहिनीहरूले आफ्नो पतिको सौभाग्य बढाउनको लागि, समृद्धि बढाउनको लागि, सन्तानको सुखको लागि र दाम्पत्य प्रेम बढाउनको लागि सावित्रीको व्रत गर्नुहुन्छ। यो एउटा पौराणिक कथा हो, पौराणिक मान्यता हो, पौराणिक कथा प्रचलित रहेको छ श्रीमद् देवी भागवतमा। अब हाम्रा आमा दिदीबहिनीहरूले के गर्ने, सकेसम्म त 3 दिन व्रत गर्नु भनेर भनेको छ। विशेष गरेर यो भारतको उत्तर भारतमा अनि नेपालको पनि तराईमा मिथिलामा यसलाई 3 दिन पूर्वक व्रत गरिन्छ। तर हामी सबै आमा दिदीबहिनीहरूले अखण्ड सौभाग्य बढाउनको लागि भने एक दिन, 3 दिन नभए पनि भनेको 11 गतेदेखि 12-13 गतेसम्म चोखो नेतो भएर मद्य मांस लसुन प्याजहरू नखाइकन र एक दिन भनेको 12 गते सोमबारका दिन वरको रुखमुनि गएर केही सौभाग्य पूजा सामग्री चढाएर व्रत गर्न सक्नुहुनेछ।